मम्मी जय। मम्मी त बोल्नु न त गाइस, हुनुहुन्न क्या यतातिर? बेकारमा घुसी जस्तो छ मकै बारीभित्र। मम्मीलाई के भन्छ हेल्प गर्छु घाँस काटेर भनेर निक्सेको थिएँ, घाँस लादेर पो पठाइदिनु भयो यार मलाई त। बेरोजगार टोलको अध्यक्ष हुनुहुन्छ नि तपाईँ। Hello everyone, welcome back to my another vlog. स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। It's me Topu from Dang Narayanpur. म सन्चै छु, आशा छ तपाईँहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ यत्तिकै घरमै बसिरहेको छु, खानासाना खाइसकेर होइन। अब कहाँ जानु र, बाहिर यस्तो घाम छ, घाम लागिरहेछ, अब यत्तिकै बसिरहेको छु। के हुन्छ त, यी कपडा सपडा धोएको छु, चट्ट लगाएर नुहाइधुवाइ कार्यक्रम भयो हेर। अब बसिरहेको छु खानासाना खाएर। अब बजारतिर पनि के जानु र यस्तो गर्मीमा। मस्त मकै यत्रो यत्रो भइसक्यो यार यतातिर त, के गर्नु त। धेरै दिनपछि भ्लग बनाउँदैछु के र। अब समस्या आइरहेको छ युट्युबमा रियुज कन्टेन्ट, अनि त्यस कारणले जाँगर पनि लाग्दैन क्या भिडियो बनाउने, नत्र म रेगुलर भिडियो हालिरहेको थिएँ होइन। जाँगर नलाग्दो रहेछ क्या। अब गर्दा गर्दै पनि नभएपछि अलिकति नमजा त लागिहाल्छ नि होइन। हजुरहरूलाई पनि सबैलाई थाहा छ, रियुज कन्टेन्ट आयो क्या मेरो आइडीमा चाहिँ। 4000 घन्टा वाच टाइम, 1000 सब्सक्राइबर कसो कसो गरेर पुऱ्याइयो, पुऱ्याएर पनि के गर्नु, हुन दिएन युट्युबले। ठिक छ, होला नि एक दिन होइन। ए के अरे अगाडिको भ्लग बनाउँदाखेरि मकै नै लगाएको थिइनँ, अहिले मकै यत्रो यत्रो भइसक्यो यतातिर। धेरै दिनपछि बनाउँदैछु नि त, एक महिनाभन्दा पनि बेसी भइसक्यो, बढी भइसक्यो। के गर्नु त अब, यस्तै छ होइन। चट्ट लगाएर डामाडोल छ, यस्तो छ यी मेरो कोठाको हालत होइन। यस्तै त अनि छोरो मान्छेको के छ कि बुढी ल्याउनु पऱ्यो मिलाएर च्यापचुप पारेर राखिदिनुलाई, नभए यस्तै हो, आफूले गर्ने जाँगर छैन। मम्मी कहाँ जानुभएछ? मम्मी, मम्मी कहाँ जानुभयो? घाँस काट्न जानुभयो क्या मम्मी? बाख्रा पनि छैनन्, के हो कसो हो? मम्मीलाई खोज्न जानु पऱ्यो मकै बारी दर्याम दर्याम मकै बारीतिर होइन। सर्ट लगाएर के लगाउनु त, यतिकै जाने भने त फेरि मकैले पाच्ला होइन। कि घाँस काट्न जानु भएको जस्तो लाग्यो कि मलाई मम्मी। ल घाँस काटिदिन्छु आज गएर म, चट लगाएर मम्मीलाई सघाउँछु क्या होइन। ल चट लगाएर मैले चाहिँ के भन्छ, चट लगाएर यो लगाएँ। अब जान्छु मकै बारीतिर, के छ कसो छ होइन। दिने केटा कता जानुभएछ मम्मी? करेला फुलिरहेको छ है गाइज हाम्रोमा चाहिँ। फुल्न चाहिँ दह्रो फुलेछ, फल्दैन त यार। कि फलेछ र तल तल छैन रहेछ, फल्ला नि। ओहो मम्मी, मम्मी कहाँ हुनुहुन्छ हो? कति ठुल्ठुलो भइसक्यो यार मकैहरू यार। मम्मी, मम्मी जय। मम्मी त बोल्नु न त गाइस, हुनुहुन्न क्या यतातिर? बेकारमा घुसी जस्तो छ मकै बारीभित्र। छ्या, मम्मीलाई हेल्प गरौँ भनेर झन् निस्केको यार मकै बारीभित्र। मम्मी त देखिनु न त। मम्मी कस्तो मजाको बादल देखिरहेछ यार, दामी। केले हल्लाउँछ त्यहाँ मकै? कहाँ जानुभयो त? हुनुहुन्न मम्मी यहाँ? हो, घाँस काट लाउनु भएको छ? ल ठिक छ। मम्मी भेट्नु भएन गाइस, मम्मी हराउनु भयो, मम्मी हराउनु भएछ यार, बर्बाद भयो, मम्मी हराउनु भयो यार। अब यार समस्या भयो त।
जय ए जय जय बोल्नु न जय जय हराउनु भएछ। ओहो ढोका खुल्लै छोडेर आयो यार। काकु राँगा चढाएर आउनुभयो बास। अनि हो घाँस छ नि राँगाले खाने, बास राँगाले खाने घाँस त हुनु पऱ्यो नि। हाल्दै हुन्छ मकैबारीभित्र दर्याम दर्याम गर्न खान्छन् यहाँ। मेरो मकै भन्दा हाल्नु लाग्यो होइन, फेरि जिस्किया फेरि आफ्नोमा नहाल्ने अरूकोमा चाहिँ हाल्ने भन्छ टोपुले नभन्नु है हजुरहरूले। जिस्किन्छु नि त म, रमाइलो गर्छु नि त हजुरहरूसँग, के गर्नु होइन, रमाइलो त गर्नु पऱ्यो नि, के छ र मरिलानु। मम्मी भेट्नु भएन क्या यार, कहाँ घाँस काटिरहनु भएको छ होला। अनि हाम्रो बाख्रा जस्तो मान्छु मैले, बाख्रा त त्यहाँ रहेछन्, बाख्रा त रहेछन् यहाँ, बाख्रा चराउन आउनु भएको रहेछ। यति भएपछि बुझ्यो कुरोकानी, मम्मी कहाँ हुनुहुन्छ भन्ने कुरो। मम्मी हराउनु भएको रहेछ, बाख्रा चराउन आउनु भयो होला सायद। ए बामा जो यतै रहेछन् गाँठीको बाख्रा चराउन घाँस काट्न बास। त्यहाँबाट आउँदै हुनुहुन्छ हेर्नु त। मैले उहाँ माथि मम्मी मम्मी भनेको छु, यहाँ चिच्चाएको छु कराएको छु, यहाँ मम्मीलाई सघाउनु पऱ्यो भनेर आएको त यहाँ घाँस सास सबै काटिनु भएछ। ल ठिकै छ, अब बस्छु यहाँ, यहाँतिर मस्ती मार्छु म। कहाँ जानुभयो मम्मी भनेको छु, खोजेको छु यहाँ मकैबारीभित्र छिरेको छु। कहाँबाट ल्याउनु भयो घाँस?
यहाँ तल गएको अस्तिमा खुब थियो घाँस, खैती भने ल्याउनु आएको त केही रहन्छ क्या त, धेरै
अँ हो र, बर्बाद गर्नु चिरिएको छ तपाईँको यो त मम्मी।
यो पनि चिरियो छ क्या, कस्तो चिलाएछ।
बाख्रा पनि लिएर आउनु भयो,
ढोका लाएर आएको त्यतिकै छोरा, ढोका लगाएको छैन,
ढोका लगाएको जस्तो मान्थेँ र।
ठुलो छोरेर हिँड्नु लागेर केही पस्ला नि भित्र जा छिटो।
मम्मीलाई के भन्छ हेल्प गर्छु घाँस काटेर भनेर निस्केको थिएँ, घाँस लादेर पो पठाइदिनु भयो यार मलाई त। हेर्नुहोस् त धौ भयो यार। छ्या मम्मी अलि छिटो आउनु, कहाँ जानुभयो भनेको छु, खोजेको छु काटेँ कराएको छु, उहाँ तल पुछारमा पुग्नु भएको रहेछ तपाईँहरू त। बस भरे ढोका खुल्लै छोडेर हिँडे जस्तो माने कि मैले पनि, अनि घाँस टिपेर हिँडिहालेँ। अनि यहाँ बोलाएर कराएर चिच्चाएर कहाँ जानुभएको छ भनेर हराइहाल्नु भयो मेरो मम्मी भनेर रोएर बर्बाद गरेँ मैले त। कहाँबाट सन्चो मान्दा खोजेर यहाँ मकै बारी बारी घुसेर मम्मीलाई खोज्न गाँठे। हैट दौन रहेछ यार, दौन रहेछ यार। देखिस् नि केटा, अब कति धेर काम गर्छु मैले घरको, थाहै छैन तँहरूलाई यार। होइन ढोका खुल्लै रहेछ क्या, म पुरै ढोका खोल्ने चप्पल लगाएँ हिँडिदिएछु कि बिर्सेर। देखिस् नि तेरो दाइले काम गरे हो, काम गर्छु क्या मैले, तँहरूलाई थाहै छैन यार। कस्तो पसिना आयो यार, जा यति घाँस ल्याउन पनि यत्रो धौनी यार। छ्या ठिक छ, अब गर्मी भयो, अब नुहाउनु पर्छ यार। घाँस काट्छु भनेर गएको थिएँ जान चाहिँ, घाँस बोकेर पठाइदिनु भयो, अब नुहाउनु पर्छ दामी पाराले चट्ट लाएर। गर्मी भयो नि त होइन, पाछ्यो के त्यो घाँसले, गर्मी गर्मी पनि भयो, पाछ्यो पनि। नुहाइ आउनु नआउनु त अघि भर्खर मैले फेरि नुहाउँछु, नुहाउँछु क्या हो भनेको थिएँ, कति नुहाउनु, बेलुका अहिले एक्सर्साइज गरेर आएर पनि नुहाउनु पर्छ। फ्यानको हावा हावा एकछिन ननुहाउ होला होइन, ननुहाउ बरु एकछिन सुतौँ, सुतेर उठेर के हुन्छ कसो हुन्छ फेरि भिडियो बनाउँला, त्यही नै हो। भिडियो हेर्नुहोस्, के गर्नु त। अब चाहिँ म डेली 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 भ्लग हाल्छु, है। हजुरहरूले हेर्नु पऱ्यो, माया गर्नु पऱ्यो, के गर्नु त, कन्टेन्ट केही पनि छैन, आफ्नो लाइफ झन्डै छ, देखाउनु के हजुरहरूलाई, यही हो, घाँस काट्न जाने, ल्याउने, आउने, त्यही नै हो, के गर्नुहुन्छ त्यस्तै छ अब होइन। आफ्नै लाइफ झन्ड छ। अब भ्लग अब घुम्न जानुहुन्थ्यो होइन, राम्रो राम्रो ठाउँहरू देखाउनुहुन्थ्यो, छैन साधन छैन होइन, मनी छैन, त्यही त हो नि। अब सबै कुराहरू पैसै भएपछि हुने त हो नि। ठिकै छ, जे छ त्यहीमा खुसी हुनुपर्छ। हजुरहरू पनि खुसी हुनुहोस्, भिडियो हेर्नुहोस्, इन्जोय गर्नुहोस्। एकछिनपछि फेरि भेटौँला। ल अब चाहिँ म सुतेर पनि उठिसकेँ र होइन, मजाले एक निद्रा पुऱ्याइयो होइन। अब चाहिँ के गर्नु त, एकछिन बजारतिर जान्छु होइन, चोकतिर के भइरहेछ के गरिरहेछ टोलीहरूले छिमेकीहरूले, त्यतातिर एकछिन हेरेर होइन, नास्ता नास्ता खाएर जिम जानु पर्ला उतैदेखि। त्यही नै अब चाहिँ म निस्किन्छु घरदेखि है। सुतेर उठ्यो मस्तसँग, मुख धुन्छु पहिला, त्यसपछि निस्किन्छु। समस्या केही छ र? कोही छैनन् बेरोजगारहरू यतातिर? ओ जेठो, बेरोजगारहरू छैनन् कोही भने कहाँ गएछन्? चोकमा आइयो पुग्यो के र, बेरोजगारहरू कोही रहन्छन्। चोकमा आएर बसिरहेको छु यत्तिकै। बेरोजगारहरू लुडो खेल्न भर्खर गएको जस्तो छ यहाँबाट, एउटा बेरोजगार उता रहेछन्। अब के छ त, कफी सफी खानुपर्छ बसेर। कहाँ हो के हो? यहाँ जेकोमा आएर पानी तताएर थोरै होइन, कफी घोटेर पानी हालेर चाहिँ यसलाई खानुपर्छ होइन, चट्ट लाएर। जे के छ त,
ठिकै छ।
के समस्या छ र? बेरोजगार टोलको अध्यक्ष हुनुहुन्छ नि तपाईँ, हुनुहुन्छ कि नै?
समस्या त अब समस्या त के छ के छैन।
के छ समस्या भन्नुहोस् त?
समस्या त सब समस्या छ, के भन्नु,
के
के समस्या छ, के समस्या छ, के भन्नु।
भन्नु न त, के समस्या छ?
पैसा हाल्दैन, पैसा समस्या छ,
पैसा त सबैलाई समस्या छ जे।
पैसा समस्या छ हो।
मैले त कोसँग माग भनिरहेको छु, कसैले दिनुहुन्छ र जेलाई
पैसा
ब्याजेमा पैसा कि के हो? त्यही हो,
ब्याजे नजको त्यतिको मागेर पैसा पाइन्छ र
ब्याजेमा कसैले दिनुहुन्छ र पैसा? यहाँ समस्या भयो अरे जेलाई।
माग्ने छोरा विदेश जाने पैसा समस्या भइयो के।
हो को रामे? ए भिजा आइगयो त्यसको। के गर्ने, साथीभाइ विदेश गएर आएर यहाँ पैसा कमाएर बिहा गरेर छोराछोरी जन्माइसकेका थिएँ, आफ्नो दशा यस्तै छ। पैसा कमाउला त्यसले राख्यो होला यो पैसा त रामेले।
अब खै भाइले अब मलाई देऊ भन्छ त के भन्नु,
हो पैसा राख्यो होला है।
छोरालाई पठाउनै पर्यो
छोरालाई उठाउनु पऱ्यो, जेलाई तनाव छ नि,
अनि तनाव छ।
तनाव छ, के गर्ने के गर्ने। प्यारे आउन लुडो आनम, आउन आउन लुडो आनम,
भाइ भाइ यहाँ
आउन आउन।
काम
त्यो टी सर्ट किन हो त्यसरी कोच्याएको?
प्यारे हेलो, प्यारे हेलो हेलो, के छ के छ प्यारे, के छ हालखबर?
त्यो टी सर्ट किन त्यसरी कोच्याएको? ठिक छ प्यारे,
हेलो भाइ, कहाँ हो आजभोलि तपाईँ?
समस्या केही छ र?
समस्या के हो नि यार आजभोलि, उही त खेतीपातीको समस्या।
हो धान रोपिरहनु भएको छ,
धान चाहिँ अब सकियो आफ्नो मेलो,
पानी आएको छैन नि, के धान रोप्नु।
सकिगयो हो र?
आफ्नो मेलो त सिद्धो।
फास्ट गर्नु, रोपाइ चलिरहेछ।
हजुर प्यारे, के छ आफ्नो रोपाइ चले होइन? ए जाउँ न त आज हामी हापुरतिर घुम्न, यसो आँप केरा कटहरहरू खाने।
हो र?
आँप कटहर पाकेर रेलो छ यार।
रेलो छ, लिएर आउनु पर्यो त प्यारे अटोमा हालेर यार, थात्तेरी।
हो र, खानै पर्ने हो।
अनि खानु पर्ने, ल भोलि लिएर आउनुहोस् है।
ल ठिक छ, भोलि हल्का रमाइलो कटहर खाएर है
ल कटहर खाएर के छ, लुडो हान्छौँ हामीले।
हानिदिन्छौँ नि त, आउनुहोस् न बसौँ।
हो ल एक दुई गेम लुडो हान्नुपर्छ, प्यारेको पैसा खाइदिनुपर्छ, खाइदिनुपर्छ प्यारेको पैसा।
ल ओ प्यारे, हेलो हेलो।
ल ल ल ल ल
ल ठिक छ, ल खानु पर्यो अब। तर दुईजना बजार जानु दुईजना।
ल अब घर आइयो के र होइन, अब एउटा केरा खाएर जिमतिर लाग्नुपर्छ। मम्मी के गरिरहनु भएको छ?
है खाना बनाउनु लागेको थिएँ।
हो ल मिठो मिठो पकाउनुलाई।
ल ल।
अब उतैबाट बजारबाटै जिम जानु पर्ला भन्ने सोचिरहेको थिएँ मैले, अलिकति टाइम बचे जस्तो लाग्यो। त्यहाँ लुडो खेल्ने एक दुई गेम लुडो खेलेर अलिअलि पैसा जितेँ, अनि केरा लिएर आएँ। अब चाहिँ केरा खान्छु म चट्ट लाएर। चना पनि भिजाइराखेको छु मैले फेरि यहाँदेखि चट्ट लाएर कटोरामा। अब यो आएर खानुपर्छ होइन। ल अब चाहिँ म घरदेखि निस्किसकेँ होइन जिम जानलाई। अब जिम जान्छु, वर्कआउट गर्छु। अब भिडियो कति लामो बनाउनु र होइन, भइसक्यो आजको लागि, धेरै लामो नबनाऊ, हजुरहरूलाई बोर होला भिडियो हेर्दाखेरि। त्यही नै हो, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यही नै हो आजको लागि यति नै। भोलि फेरि एउटा नयाँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित हुने नै छु। त्यति दिनसम्मका लागि बाई, टेक केयर।